नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म राजनीतिका कुरा गर्दिनँ, सामाजिक कुरा पनि गर्दिनँ। आज म विशेष गरी स्वास्थ्यको कुरा गर्नेछु। स्वास्थ्यमा पनि विशेष गरेर आजभोलि हामीहरूले खानपान त्यति मिलाउँदैनौँ, मान्छेको शरीर अत्यन्तै मोटो हुन्छ। हामी सुन्नमा आउँछ धेरै मान्छेहरू मोटो भएर उसलाई श्वास प्रश्वास सम्बन्धी समस्या, डायबिटिज सम्बन्धी समस्या, हरेक समस्या हुन्छ। तर यो मोटोपन घट्दैन, जति खाना कन्ट्रोल गरे पनि घट्दैन, जति एक्सर्साइज गरे पनि घट्दैन। समस्या के हो त? स्वास्थ्य क्षेत्रमा यसको पनि उपाय निस्किसकेको छ। स्वास्थ्य क्षेत्रले भन्छ कि तिमी यदि मोटो छौ भने त्यो मोटोको उपचार हुन्छ, तिमी नखाएर पनि खाएर पनि त्यसको सर्जरी गरेर उपचार हुन्छ। नेपालमा पनि त्यो सर्जरी हुन्छ, तर कहाँ हुन्छ अलि पछि हामी बताउनेछौँ। त्यसको एकजना मात्रै डाक्टर हुनुहुन्छ जसले मोटोपनलाई घटाइदिनुहुन्छ, मानिस स्वस्थ स्वच्छ भएर बस्न सक्छ। आज म विशेष गरी बढी वजन भएको व्यक्ति कसरी वजन घटाउने, के गर्दाखेरि यो वजन घट्छ, के उपचार हुन्छ, यही पेरिफेरीमा रहेर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ कन्सल्टेन्ट बारियाट्रिक र मेटाबोलिक सर्जन, विशेष गरेर उहाँलाई वेट लस सर्जन पनि भनेर भनिन्छ। वेट लस सर्जन आज मसँग हुनुहुन्छ। मसँग हुनुहुन्छ डाक्टर कोशिश नन्दन पोखरेल। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार। नमस्कार, एकदम आरामै आरामै।
आरामै हुनुहुन्छ? नयाँ विषय आयो कि?
हजुर, नयाँ विषय आयो नेपालको लागि। अब यही कुरा हामीले युएसमा गऱ्यौँ भने 1963मा सुरु भएको यो सर्जरी हो।
1963
63मा सर्जरी भएको, हामी धेरै नै पछाडि आयौँ, त्यही भएर हामीलाई नयाँ लागिरहेको छ।
पछाडि रहेछ। भनेपछि बारियाट्रिक र मेटाबोलिक
हजुर
कस्तो मान्छेलाई के हुन्छ यो?
हजुर, अब जस्तै कसलाई गर्ने भन्ने कुरो हुन्छ, सर्जरी भन्ने बित्तिकै सबैलाई गर्ने भन्ने नि हुँदैन, सबै मोटो भएकोलाई नि गर्ने हुँदैन। यसमा चाहिँ तपाईँको बिएमआई भनेर हामीले चाहिँ छुट्याएको हुन्छ। तपाईँको हाइट र तपाईँको वेटमा एउटा रेसियो निकाल्छौँ। यो हाइटभन्दा यति धेरै माथि भएको मान्छे छ भने चाहिँ उसलाई चाहिँ सर्जरी गर्न मिल्दछ। जस्तै अब मानौँ कोही एकजना 5 फिट हुनुहुन्छ, अब उहाँ 100 किलोको हुनुहुन्छ भनेपछि उहाँको बिएमआई अलमोस्ट 40 छ भनेपछि उहाँलाई गर्नुपर्छ। उहाँको 5 फिट भनेपछि उहाँको वजन 152 सेन्टिमिटर र उहाँको वेट भनेको 100 भनेपछि अलमोस्ट 48 किलो धेरै छ। हामीले चाहिँ मोटामोटी भन्दा जसको हाइटको भन्दा 30 किलो ज्यादा छ उसलाई चाहिँ हामी सर्जरी अफर गर्न सक्छौँ।
भनेपछि आफ्नो हाइटको 30 केजी।
हाइटको 30 किलो बढी। जस्तै अब 5 फिटलाई तपाईँ सेन्टिमिटरमा चेन्ज गरिदिनुहोस्। 5 फिट भनेको 152, 152मा माइनस 100 गर्नुहोस् भनेपछि उहाँलाई चाहिने किलो भनेको 52 to 55, तर उहाँको 100 किलो छ भनेपछि धेरै नै भयो। 48 भनेपछि उहाँलाई चाहिँ हामीले चाहिँ सर्जरी अफर गर्न सक्छौँ। यदि 30 किलोभन्दा उहाँ कम हुन्छ भने चाहिँ हामीले सर्जरी अफर गर्न सक्दैनौँ, किनभने यो WHO गाइडलाइनमै छैन।
अब भनेपछि सर्जरी अफर त गर्ने, तपाईँले भन्नुभएको एबभ 30 भयो भने,
हजुर, एबभ 30 मोटामोटी भनौँ, एबभ 30।
एबभ 30 भयो, ओके।
हजुर हजुर,
एबभ 30 भनेको जस्तै बच्चा पनि त्यस्तै खालको वेट हुन्छ।
बच्चाको लागि चाहिँ तपाईँलाई पर्सेन्टाइल भनेर निकाल्नुहुन्छ, त्यसको क्यालकुलेसन थोरै फरक हुन्छ। जस्तै यो सर्जरी चाहिँ अहिले चाहिँ हामी 18देखि माथिको कोही पनि क्याटेगोरी छैन, 70, 80, 90सम्मकोलाई नै गर्न सकिन्छ। बच्चाको लागि गर्नको लागि चाहिँ धेरै प्रोसेसहरू छन्, किनभने बच्चाको ग्रोथलाई अलिकति घाटा हुने भएर सर्जरी गरेपछि बच्चालाई फाइदा पुग्छ कि पुग्दैन, पेडियाट्रिसियनहरूसँग सल्लाह लिएर, डायबिटिसियनहरूसँग सल्लाह लिएर सर्जरी गर्न त सकिन्छ, तर 30 किलो ज्यादा हुनुपर्छ भन्ने पनि छैन। जस्तै बच्चा मोटोपन भयो, मोटोपन भएर अब राति सुत्दाखेरि सास लिन सकेन भने इन्डिकेसन हुन्छ कि त्यो बच्चालाई अब चाहिँ सर्जरीको जरुरत छ वेट कम गर्नको लागि नै। र त्यो अलिकति अब चाहिँ बच्चालाई त्यति धेरै सर्जरी पनि हुँदैन। बच्चाको लागि चाहिँ हामी एक्सर्साइज, डाइट, मेडिसिन गर्छौँ। लास्टमा केही लागेन र बच्चाको ज्यानै खतरामा पर्नेछ भने चाहिँ हामी सर्जरी गर्न सक्छौँ।
भनेपछि त्यो जुन मोटोपन हुन्छ नि डाक्टर साहब, यो मोटोपनमा गरिने सर्जरी यो सर्जरी हो।
हजुर हजुर हजुर
मान्छे मोटाउँछ, खानपानले मोटाउँछ कि अन्य कारण पनि छ कि के देख्नु भएको छ?
हजुर, सर्जरीमा मोटोपन भनेको तपाईँलाई जति चाहिने हो त्योभन्दा शरीरमा धेरै बोसो हुनु नै हो।
जस्तै मसल धेरै भयो भने हामी त्यसलाई मोटोपन भन्दैनौँ। जस्तै शरीर कसै कसैले एक्सर्साइज गरेर जिम गरेर बडी बिल्डर बनाउँछ, उहाँको वजन पनि 30 किलो धेरै हुनसक्छ, तर त्यसलाई हामी मोटोपन मान्दैनौँ, किनकि उहाँको शरीरमा मसल छ। जसमा चाहिँ फ्याट धेरै छ, चाहिने भन्दा फ्याट धेरै छ, त्यसलाई हामी मोटोपन भन्छौँ। अनि अब यो मोटोपन हुने कारणहरू चाहिँ खानपान मात्रै होइन, खानपान एउटा हो एकदमै। अब खानपानमा डिसिप्लिन नहुने, जे पाए त्यही खाने, जतिखेर पनि खाने, धेरै ग्याप राखेर खाने, पाएको बेलामा खाने भन्दा नि हामी हसुर्ने भन्छौँ नि, हसुर्ने हसुर्ने एउटा कारण त्यो। दोस्रो कारण व्यायाम। हामी नेपालीमा व्यायाम भन्ने त अब त्यो रियरै हो क्या, कोही पनि व्यायाम गर्न चाहनुहुन्न। तेस्रो कुरा स्ट्रेस। स्ट्रेस लाइफ छ अहिले सबैको, केही न केही जीवनमा कोही न कोही स्ट्रेस भइरहन्छ, स्ट्रेस कारण छ। चारमा रातमा निन्द नआउनु, रातमा निन्द्रा लागेन भने पनि यो तपाईँको मोटाउन सुरु गर्छ, मोटाउन सुरु गर्छ।
मान्छे मोटाउन सुरु गर्छ।
निन्द्रा एकदमै विशेष कारण। अर्को तपाईँको मेडिसिन, केही मेडिसिन, जुन पनि मेडिसिन, म पर्टिकुलर भन्दा विशेष गरी डिप्रेसनहरूमा खाने एन्टिसाइकोटिक ड्रगहरूमा हुन्छ, एन्टिबायोटिकहरूमा हुन्छ, कसै कसैलाई प्यारासिटामोल खाएर पनि वेट गेन भएको मैले दिएको छ। अनि पाँचौँ कारण, छैटौँ कारण भनेको जेनेटिक्स, जिनले गर्दाखेरि हुने कारण। तर जिनले हुने कारण चाहिँ तपाईँको जस्ट 0.2% छ, जिनले गर्दाखेरि मोटो हुने चाहिँ छैन। मेन कारण भनेको हाम्रो स्ट्रेस लाइफ, खानपानमा ध्यान नदिएर, एक्सर्साइज नभएर र प्लस इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ उहाँहरू मोटो हुँदै जानुहुन्छ।
अब मोटो हुँदै त जानुहुन्छ।
हजुर।
अब हाम्रो समाजमा कस्तो छ भन्दाखेरि तिमी एक्सर्साइज गर, तिमी खानामा कन्ट्रोल गर, वेट त त्यसै लस हुन्छ।
हजुर हजुर हजुर, सब यस्तो यो हुँदैन। तपाईँलाई यस्तो के भन्छ भने हाम्रो मेडिकल साइन्समा चाहिँ एउटा सर्टेन वेट पुगिसकेपछि त्यो घटाउनलाई चाहिँ अलमोस्ट इम्पोसिबल भन्छु। नहुने भन्ने त संसारमा केही छैन, चाह्यो भने सबैको हुन्छ, अलमोस्ट भनिरहेको छु, अलमोस्ट इम्पोसिबल हुन्छ। यसबाट सेट पोइन्ट भन्ने एउटा थ्योरी हुन्छ। त्यो थ्योरीमा चाहिँ के हुन्छ भने शरीरमा तपाईँले मोटाउँदै गएपछि त्यहाँ हर्मोन्सहरू पनि निक्लिँदै जान्छ, खराब हर्मोन्स भन्छौँ त्यसलाई हामी, जस्तै ग्रेलिन भन्छौँ, लेप्टिन भन्छौँ, जिआइपी भन्छौँ। त्यो हर्मोन्सले चाहिँ तपाईँको चाहिँ मोटोपन झन् बढाउँदै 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 लान्छ
भनेपछि त्यो खानाको भन्दा पनि हर्मोनको
हर्मोन्सको कारणले। अब तपाईँ एक्सर्साइज गर्नुभयो, डाइट गर्नुभयो, तपाईँको ओजन त कम हुन्छ, तर त्यो शरीरमा भएको हर्मोन्स त निक्लिँदैन। फेरि तपाईँले छोड्नुभयो भने चाहिँ फेरि सट्ट फर्केर गइहाल्छ, फर्केर पनि जाँदैन, जति छ त्यो ब्याज समेत फर्केर जान्छ। यसलाई हामी यो यो इफेक्ट भन्छ। जस्तै यो यो फाल्छौँ नि, यो फाल्नभन्दा बाउन्स ब्याक ज्यादा हुन्छ नि, त्यो पनि त्यस्तै धेरै हुन्छ। तपाईँले 90बाट 60 किलो घटाउनु भयो, 2 महिनालाई डाइट एन्ड एक्सर्साइज छोडिदिनु भयो, 110 किलो पुग्नु 81 बढ्छ।
81 बढ्नुभयो।
किनभने शरीरले तपाईँलाई चाहिँ पहिला खाना दिइरहेको छैन, खाना कटौती कटौती गर्दै तपाईँले आफ्नो शरीरलाई कम गर्नुभयो। अब शरीरले के ठान्छ भनेदेखि ला अब त मलाई खाना आएन, म त मर्छु कि क्या हो, दिमाग त एकदमै स्मार्ट छ हाम्रो। अब उसले जति पनि आएको इनर्जी छ त्यसलाई कन्भर्ट गरेर फ्याटमा राख्छ, पछि यसले खाना दिएन भने म फ्याटलाई इनर्जीमा कन्भर्ट गरेर राख्छु भनेर। अब के हुन्छ भने तपाईँले छोड्नुभयो, भक्का भक् खान थाल्नुभयो भने पहिला जति इनर्जी कन्भर्ट थियो त्योभन्दा पनि दोब्बर कन्भर्ट गरेर राख्नुहोस्, किनभने पहिला 2 महिना पहिला त मलाई यसले खाना दिइरहेको थिएन, दिएको छैन, अब त म त गर्नु पऱ्यो भनेपछि शरीरले त अब त्यो हाम्रो कन्ट्रोलमा छैन, that's not in control, त्यो ब्रेनले कन्ट्रोल गर्ने हो।
दिया छैन।
त्यसपछि सबै चिज फ्याटमा इनर्जी कन्भर्ट गरेर राखेर अनि मोटो हुने गर्ने,
गेन हुँदै जान्छ,
गेन हुने भने सर्टेन गेन हुन्छ।
सर्टेन गेन, त्यो पनि हाईमा।
हजुर, त्यो पनि हाईमा।
अब भनेपछि अब यो त मोटोपना भयो, अब त्यसका लागि उपचार छ भनेर हामी अघि भनियो नि, एक्सर्साइज मात्रै होइन कि एक्सर्साइज त गरेर हामी घटाउँला, तर यो हार्मोनको कारणले यस्तो हुनसक्छ, डबल गेन हुनसक्छ।
हजुर हजुर, छ छ छ, हजुर हजुर हजुर, छ छ, यस बिल्कुल, हजुर,
अब त्यसको लागि नेपालमा सर्जरी भित्रियो, त्यसमध्येको डाक्टर कोशिश नन्दन पोखरेल पहिलो डाक्टर हुनुहुन्छ।
भित्रियो। हजुर, अब म पहिल्यै भनेर चाहिँ अब नभनौँ, हाम्रो सिनियर डाक्टर साहबहरूले एक दुईजना ट्राई गर्नुभएको छ, तर यही विषय पढेर यही विषयमा 9 वर्ष काम गरेको चाहिँ म हो, यो चाहिँ म भन्न सक्छु। यो विषयमा कस्तो भन्दाखेरि यो मेडिकल ब्रान्चको सब स्पेसलिटी सब्जेक्ट हो, यो पनि सबै ठाउँमा पढाइ हुँदैन, सबै ठाउँमा गर्न सकिन्न। यो चाहिँ मैले चाहिँ आफ्नो जीवनको 9 वर्ष चाहिँ जस्ट बेरियाट्रिक एन्ड मेटाबोलिक सर्जरीलाई दिएको छु। यस कसरी मोटोपन हुन्छ, कसरी यसको ट्रिटमेन्ट गर्न सकिन्छ, के के पद्धतिहरू छ, यो चाहिँ मैले आफ्नो 9 वर्ष चाहिँ यसमा मैले दिइसकेको छु।
के के पाउनुभयो त डाक्टर साहब?
हजुर हजुर
कसरी हुन्छ, के गरेर उपचार गर्ने, यो सर्जरी कस्तो हो?
हजुर हजुर, अब मैले तपाईँलाई भनिहालेँ ओबेसिटीको कारणहरू त भनिहालेँ। तपाईँको मेन अहिलेको कारण भनेको हाम्रो लाइफस्टाइल र तपाईँको यो जो इन्भाइरोमेन्ट छ यसैले गर्दाखेरि हो। मोबाइल आयो, गाडी आयो, अब हामी कहाँ हिँड्न कहाँ थाल्यौँ र? अब कार भनेको स्ट्याटस सिम्बल भयो। ए अब सबैले मलाई भन्छ डाक्टर साहब हुनुभयो गाडी लिनु भएन, 15 दिन भइसक्यो भने म त गाडी किन चाहियो, म हिँड्छु नि, म गाडी किन्न नसक्ने होइन, तर म हिँड्छु। मेरो सिम्बल भनेको स्ट्याटस भनेको गाडी होइन, मेरो हेल्थ चाहिँ म अब स्ट्याटस सिम्बल बनाउन चाहन्छु भन्नुहुन्छ। हो यही कुरा चाहिँ एउटा भएछ। अब पहिला चाहिँ मोटाउने कारण भनेको तपाईँको खानपान नभएर, तर एउटा लेभल पुगिसकेपछि चाहिँ खानपान अब त्यो केही काम गरेन, त्यसलाई हामी एउटा सेट पोइन्ट भन्छौँ। एउटा लाइन कटिसकेपछि चाहिँ तपाईँले जे पनि गर्नुहोस् तपाईँको वेट गर्न एकदमै मुस्किल हुन्छ। नहुने बेलामा जस्तै तपाईँको 5 किलो वेट गेन छ भने एक्सर्साइज गर्नुहोस्, डाइट गर्नुहोस्, कन्टिन्यू राख्नुहोस्, तपाईँको वेट गेन हुन्न। एकचोटि माथि पुगिसकेपछि घटाउन चाहिँ अब गाह्रो, डाइट र एक्सर्साइजले गाह्रो पनि होइन, एकदमै गाह्रो।
गाह्रो हुन्छ।
अब यसको लागि छ हामीसँग अप्सनहरू छ। यसलाई चाहिँ हामी ब्यारिएट्रिक एन्ड मेटाबोलिक सर्जरी भन्छौँ। यो सर्जरी चाहिँ कस्तो भन्दाखेरि पेटमा चाहिँ सानो सानो प्वाल भएर दूरबिनबाट ल्याप्रोस्कोपिक सर्जरी भन्छ। जस्तै गल ब्ल्याडर, एपेन्डिक्स, हर्नियाको सर्जरी हुन्छ। सानो सानो प्वाल भएर खाने पेट र सानो आन्द्रामा चाहिँ हामी थोडा फेरफार गरिदिन्छौँ।
भनेको
भनेको तपाईँको चाहिँ रुट थोडा चेन्ज गरिदिन्छौँ, चिर्ने होइन नि, यो सानो सानो दूरबिन बोसो त हामी छुँदै छुँदा, बोसो निकाल्ने भनेको कस्मेटिक सर्जरी हो।
ए भनेपछि यो चिर्ने होइन डाक्टर साहब, के हो त त्यसो भए? बोसो निकाल्ने होइन?
कस्मेटिक सर्जरी भनेको एक्टर एक्ट्रेसले गर्ने सर्जरी हो। अब जस्तै तपाईँले वेट कम गर्नु भएको छ, डाइट गर्नु भएको छ, यहाँ अलिकति लट्क्यो, अब खोल्नु त पऱ्यो नि, अब हिरो हिरोइनले त अब जिउ त देखाउनु पऱ्यो, यहाँ लट्केको त राम्रो भएन, उहाँहरूलाई काटेर सेप मिलाउने, त्यसलाई हामी लाइपोसक्सन या तपाईँको प्लास्टिक सर्जरी भन्छौँ। अब तपाईँ मोटो हुनुहुन्छ, यहाँदेखि यहाँसम्म मोटो, कहाँ कहाँबाट म बोसो निकाल्नु? Not possible, not possible. निकाल्ने पनि दिउँ, 2 महिनामा फेरि त्यो फर्केर आउँछ।
फेरि बढ्छ।
किनभने तपाईँको जो मैले भने नि हार्मोन छ नि, त्यो त शरीरबाट निक्लेकै छैन नि। तपाईँको मेन जो कारक छ हार्मोन्स, जबसम्म त्यसलाई सुधार गरिन्न तबसम्म तपाईँको ओजन जति जोर लगाएर पनि तपाईँको कन्ट्रोलमा आउन गाह्रो हुन्छ।
भनेपछि तपाईँहरूकोले गर्ने सर्जरी जुन यो सर्जरी, यो बेरियाट्रिक र मेटाबोलिक सर्जरी जुन वेट लस सर्जरी छ, यो सर्जरी कस्तो खालको सर्जरी हो त्यसो भए?
हजुर, बेरियाट्रिक सर्जरी, हजुर हजुर। अब यसलाई चाहिँ हामी ल्याप्रोस्कोपिक सर्जरी, दूरबिनबाट गर्ने सर्जरी नै भन्छौँ है। अब यसलाई कमन भाषामा भन्दाखेरि weight loss plus diabetic surgery भनिन्छ, and diabetic surgery, diabetic surgery.
Weight loss diabetes surgery.
अब डायबेटिक सर्जरी भन्दा अलिकति सुन्दा अनौठो लाग्ला होइन, तर कस्तो भन्दाखेरि जो व्यक्ति चाहिँ डायबेटिकबाट ग्रस्त हुनुहुन्छ र मोटो हुन्छ, उहाँहरूलाई चाहिँ अब 30 किलो ज्यादा हुनु पर्यो, उहाँलाई 25 किलो आफ्नो शरीरभन्दा मोटो भए पनि यो सर्जरी अफर गर्न सकिन्छ।
मोटो हुनुहुन्छ,
डायबेटिकमा क्याटेगोरी अलिकति फरक छुट्याएको छ। यो सर्जरी गरिसकेपछि चाहिँ 80 देखि 90%लाई चाहिँ डायबेटिक चाहिँ एकदम कन्ट्रोलमा आएको छ,
डायबेटिक कन्ट्रोलमा हुन्छ।
कन्ट्रोलमा आएको छ।
ओके।
10 वर्षको डाटाले के देखाउँछ भन्दाखेरि 70 to 90% पिपुलमा चाहिँ जो पहिला चाहिँ इन्सुलिन लिएर आउनुहुन्थ्यो, मेडिसिन लिएर आउनुहुन्थ्यो, उहाँलाई 10 वर्षसम्म कुनै पनि मेडिसिन लिनु परेन डायबेटिकको लागि।
इन्सुलिन लिने मान्छे जो मोटो हुनुहुन्थ्यो।
मान्छेले हुनुहुन्थ्यो, उहाँले 10 वर्षसम्म यो सर्जरीपछि न इन्सुलिन लिनुभयो न कुनै औषधि लिनुभयो। 10 वर्षसम्म उहाँको राम्रोसँग डायबेटिक कन्ट्रोल भयो। ओजन त कम भइहाल्छ, यो सर्जरी गरेपछि वेट कम नहुने भन्ने त कुरै छैन। जब डायबेटिक कन्ट्रोलमा आउँछ, ओजन त 100% कम भइहाल्छ। त्यसमाथि हाइपरटेन्सन तपाईँको कन्ट्रोलमा आउँछ, जसको फ्याटी लिभर छ त्यो निक्लेर जान्छ, जसलाई स्लिप एप्निया भन्छ, राति सुत्दा सुत्दै सास रोकिने मोटोपनले गर्दाखेरि राति सुतिरहनुहुन्छ, एक्कासी उहाँको सास रोकेर उठ्नुहुन्छ, 15 दिनमा यो रोग निको हुन्छ। नि जसको पेन छ ओजनले गर्दाखेरि त्यो निक्लेर जान्छ। डिप्रेसन मोटोपनले गर्दाखेरि धेरै हाम्रो दाजुभाइ दिदीबहिनीमा चाहिँ डिप्रेसन हुन्छ, म मोटो छु, बाहिर जान सक्दैन, लुगा ठिक हुँदैन। यो सर्जरी गरेपछि 75%मा डिप्रेसन कमी भएको छ। माइग्रेन भन्छ, माइग्रेनमा पनि कमी आएको छ। यो सर्जरीले जस्ट ओजन मात्रै कम गर्ने होइन, धेरै अरू यससँग एसोसिएटेड कुराहरू पनि कम गर्छ।
अब भनेपछि एउटा कुरा डाक्टर साहब, तपाईँले अघि भन्नुभयो कि
हजुर
हार्मोन चेन्जेस हुँदाखेरिको परिणाम हो मोटोपन भनेको भनेर भन्नुभयो होइन?
हजुर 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 हजुर
सर्जरीले हार्मोन कसरी चेन्ज गराउँछ?
हजुर, होइन होइन, हुन्छ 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 हुन्छ।
बोसो पो निकाल्ने होला सर्जरी गर्दा भन्ने हुन्छ नि त आम मानिसलाई।
अब कस्तो भन्दाखेरि बोसो छोए पो मैले बोसो निकाल्ने, कस्तो भन्दाखेरि हाम्रो शरीरमा चाहिँ 200 भन्दा ज्यादा हर्मोन्स हुन्छ। त्यसमध्ये 50 नराम्रो हर्मोन्स होला, 150 राम्रो हर्मोन्स होला, बाँकीको केही काम पनि छैन होला। हामी यसरी चेन्ज गरिदिन्छौँ कि डाइजेस्टिभ सिस्टममा जो खराब हर्मोन्स छ त्यो शरीरबाट निक्लेर जान्छ आफै, हामीले त्यो हर्मोन्सको कहीँ छुने होइन। र तपाईँको चाहिँ जो राम्रो हर्मोन हुन्छ जसले वेट लस गर्न कम गर्छ, डायबिटिक गर्न हुन्छ, त्यो चाहिँ अब एकदमै एक्टिभेटेड हुन्छ। पहिला पनि एक्टिभेट भइरहेको हुन्थ्यो, 1 इन्टु 1 थियो भनेदेखि अब चाहिँ इन्टु 10 टाइम्स चाहिँ त्यो हर्मोन्स चाहिँ तपाईँको निक्लिन्छ, जसले गर्दाखेरि चाहिँ वेट लसमा मद्दत गर्छ, बाँकी मेटाबोलिक सिन्ड्रोममा मद्दत गर्छ। र यो सर्जरी गरिसकेपछि जस्तै बाँकी जस्तो खानपिन एक्सर्साइज छोडेपछि तपाईँको वेट गेन हुन्छ, यसमा चाहिँ त्यो चाहिँ हुँदैन। तपाईँको चाहिँ लामो समयसम्म चाहिँ यो वेट चाहिँ मेन्टेन रहिरहन्छ, लामो समयसम्म चाहिँ।
लामो समयसम्म भनेको अब यसको वेट लस कसरी हुन्छ त जुन सर्जरी गरेर?
हजुर, सर्जरी गरिसकेपछि हामी के गर्छौँ भनेदेखि पेटको सानो भाग हामी एउटा लिन्छौँ, ओके। सानो भाग लिइसकेपछि चाहिँ त्यसमा चाहिँ सिधा लगाएर हामी आन्द्रा जोडिदिन्छौँ। त्यसपछि तपाईँले खाने एउटा क्वान्टिटी हामी कम गरिदिन्छौँ र तपाईँको पाचन प्रणालीमा थोरै डिले गरिदिन्छौँ। जस्तै अब तपाईँको पाचन प्रणाली चाहिँ अरू टाइममा 30 मिनटमा हुन्थ्यो भने अब चाहिँ हामी 35 मिनटमा गर्छौँ, जसले गर्दाखेरि तपाईँलाई लिनुपर्ने इनर्जी चाहिँ अलिकति कम लिन्छ। कम लिइसकेपछि तपाईँको इनर्जी चाहिँ डिसब्यालेन्स हुन्छ। तपाईँलाई चाहिएको बाँच्नको लागि 1300 किलो क्यालोरी छ भने अब हामीले दिइरहेछौँ 800 किलो क्यालोरी, 400 त माइनस भयो। अब त्यो कहाँबाट लिने इनर्जी, बाँच्नु त पऱ्यो शरीरमा।
त्यही बोसोबाट आउँछ।
अब त्यो बोसो भनेको चाहिँ ब्याङ्क हो, ब्याङ्क ब्यालेन्स, तपाईँको इनर्जीको ब्याङ्क ब्यालेन्स। अब ब्याङ्कबाट पैसा निकाल्दै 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 युज गर्ने, त्यसपछि बिस्तारै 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 7-8 महिनामा तपाईँको टार्गेट वेट पुगिसकेपछि तपाईँको खानाको क्वान्टिटी पनि त्यो टाइमसम्म बढिसक्छ, तपाईँको वेट पनि कम भइसक्छ, हार्मोनल करेक्सन पनि भइसक्छ। तिनटै कुरा ठ्याक्क मिलिसकेपछि तपाईँलाई लामो समयसम्म चाहिँ मेन्टेन गर्न चाहिँ एकदमै फाइदा गर्छ।
तर एउटा कुरा, यसको साइड इफेक्ट छ कि छैन डाक्टर साहब?
साइड इफेक्ट नहुने भन्ने त होइन, तर जति तपाईँको मोटोपनले गर्दाखेरि साइड इफेक्ट छ नि त्योभन्दा चाहिँ 0.5% मात्रै छ। जस्तै मोटोपनबाट के के हुन्छ, मोटोपनबाट डायबेटिकको कन्सिक्वेन्स सबैलाई थाहा छ, आँखामा तकलिफ, किडनीमा तपाईँलाई समस्या, मुटु हान्ने, अन्धोपन हुने, खुट्टा लिभरको समस्या, खुट्टा काट्नुपर्ने डायबेटिक फुट भएर त्यो छ, फ्याटी लिभर छ, प्रेसरले गर्दाखेरि दिमागमा रगत बग्ने त्यो समस्या छ, महिलाहरूमा पिसिओडी जसले गर्दाखेरि बच्चा नहुने समस्या छ, त्यो समस्या भयो, तपाईँको घुँडामा समस्या, घुँडा खिने हुन्छ त्यसको समस्या, डिप्रेसन, माइग्रेसन, प्लस ओबिसिटीले अहिले भर्खर 2 महिना पहिला रिसर्च निकालेको छ 13 टाइपको क्यान्सर हुन्छ।
मुटुमा समस्या, लिभरको समस्या,
तपाईँको के भन्छ भन्दाखेरि जो मान्छेको ओबेसिटी 2 सालदेखि छ उसले चाहिँ 15 वर्षदेखि चुरोट खाएको बराबरको हुन्छ भनेर रिसर्च निकालिसकेको छ। सोच्नुहोस्, भनेपछि ओबेसिटीले हुने चाहिँ कसैले हामीले हेर्दैनौँ। जस्ट हामी चाहिँ के भने सर्जरी भनेपछि चाहिँ डराउँछौँ, ए सर्जरी भयो, पेट भयो, साइड इफेक्ट छ, तर एकदम मिनिमल। जस्तै अब अपरेसन भनेपछि अब काटकुट हो, अपरेसनको दौरान हुनसक्छ, ब्लिडिङ हुनसक्छ, लिक हुनसक्छ, त्यो भनेको हस्पिटल हुँदैखेरि हुने तपाईँको कम्प्लिकेसन हो, त्यो डक्टरले म्यानेज गर्ने। जो अब
यो चिर्ने होइन तपाईँले भन्नुभयो कि सानो सानो प्वाल गरेर गर्ने चिज हो।
हजुर सानो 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 पार गरेर तपाईँलाई गर्ने हो। तपाईँको कम्प्लिकेसन भनेको 0.02% छ, हेर्नुहोस् 1 लाखमा 2%, दुईजना, त्यो पनि भइहाल्यो भने पनि आरामसँग ह्यान्डल गर्न सक्छ।
1 लाखमा 2 जना भनेपछि त्यो कम्प्लिकेसन के हो त त्यसो भए?
जस्तै अब कम्प्लिकेसन अब गर्दा गर्दै अब रगत ब्लिडिङ हुने हुनसक्छ होइन। अब तपाईँले कहीँ काट्नुभयो, तपाईँले कहीँ काटेपछि त ब्लिडिङ हुने त सम्भावना भइहाल्छ। अब तपाईँले काटिसकेपछि जोड्नुभयो भनेपछि कहीँ अब यस्तो कस्तो भन्दा यो सर्जरी गर्न चाहिँ हामी एउटा स्ट्यापलर भन्ने युज गर्छौँ, जस्तै काट्ने र सुलाउने काम गर्छ, सँगसँगै काम गर्छ। अब कतै कतै एउटा पिन तपाईँको थोडा ढिलो हुनसक्छ, मसिन हो, मसिनो होइन। अब युज त हामी युएसकै सामान सबै युएस एफडिए नै युज गर्छौँ, त्योभन्दा हामी कम्प्रोमाइज गर्दैनौँ। तर कहिले कहिले एउटा लिक भयो भनेदेखि तपाईँको जो खाएको कुराहरू चाहिँ पेटमा जान सक्छ, तर त्यो पनि तपाईँको चाहिँ 48 घन्टाभित्र सर्जरीको हुन्छ। त्यही भएर हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ 48 घन्टा हस्पिटलमा राख्नुको कारण के हो कि 48 घन्टाभित्र केही कम्प्लिकेसन नआओस्।
भनेपछि मानौ कि म मोटो भएँ, म चाहिँ सर्जरी, यो सर्जरी यदि म अफर गरेँ भने, मैले गरेँ भने म 48 घन्टा हस्पिटल बस्ने हो
हजुर, एकछिन, हजुर, म बस्नु पऱ्यो जस्ट हेर्नको लागि केही कम्प्लिकेसन छ कि छैन भनेर।
छ कि छैन?
अब फेरि कस्तो भन्दाखेरि अब सर्जरी भनेपछि पेन हुने होला वो होला, त्यस्तो केही पनि हुँदैन। सर्जरी गरेको 4 घन्टाभित्र पेसेन्ट हिँड्न थाल्छ।
यो सर्जरी गरेको।
यो गरेछु हजुर। यो सर्जरी चाहिँ तपाईँको gall bladder surgery, appendix surgery, hernia surgery भन्दा नि सेफ सर्जरी भन्छ, तर एक्सपिरियन्सको हातबाट गऱ्यो भने चाहिँ।
डाक्टर साहब, अहिलेसम्म कतिवटा सर्जरी गर्नुभयो यस्तो मोटोपनाको?
हजुर, अब भन्दाखेरि त म अब 9 वर्ष इन्डियामा काम गरेर आएको हुँ। मेरो हातबाट 672वटाले सर्जरी भएछ।
672।
हजुर, अझसम्म चाहिँ छैन।
कुनै कम्प्लिकेसन?
अब यो टचवुड भन्छ, भगवान्को कृपाले अझसम्म चाहिँ छैन।
भनेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट हुनुहुन्छ। सन्तुष्ट भन्दाखेरि पनि एकदमै सन्तुष्ट। रिसर्चले नि के देखाएको छ भन्दाखेरि यो सर्जरी गरेपछि चाहिँ 85%मा क्वालिटी अफ लाइफ बढेको छ। क्वालिटी अफ लाइफ, जो मान्छे बाहिर जान डराउनुहुन्थ्यो, जो बिहा बाजामा जान डराउनुहुन्थ्यो, बाहिर साथीसँग घुम्न जानुहुन्थ्यो, सबै उहाँहरू काम गर्न थाले।
भनेपछि यो सर्जरी गरिसकेपछि म कति वर्षको लागि म मेन्टेन गर्न सक्छु कि सधैँभरिलाई हुन्छ?
हजुर, तपाईँ हेर्नुहोस्, सर्जरी भनेको जादु चाहिँ होइन, एउटा कुरा म एउटा भनौँ, तर जति पहिला तपाईँलाई मिहिनेत गर्नुपर्थ्यो त्यस्तो केही पनि गर्नु पर्दैन।
एक्सर्साइज केही गर्नु पर्दैन?
जस्ट दिनमा 30 मिनट हिँडिदिनुहोस्, बस खतम कुरा, च्याप्टर। बिहान 15 मिनट, बेलुका 15 मिनट हिँड्नु नि भयो नि हुन्छ। 3 चोटि डिभाइड गरेर 10-10 मिनट हिँड्छु भने नि भयो। महिनामा 2 दिनमा एकचोटि 60 मिनट हिँड्छु भने नि भयो। 240 मिनट हप्तामा हामी हिँड्नु भन्छौँ। त्यो गरेपछि चाहिँ तपाईँको चाहिँ लाइफ लङ चाहिँ मेन्टेन हुन्छ।
यो लाइफ लङ हो?
हजुर हजुर, एकचोटि गरिसकेपछि यो दोहोऱ्याएर गर्नु पर्दैन।
ओके, यति कुरा गर्दै गर्दाखेरि डाक्टर साहब तपाईँले भन्नुभयो कि लगभग 672वटा मैले अपरेसन गरेँ, यो सर्जरी गरेँ तपाईँको हातबाट।
हजुर हजुर, यो त जस्ट मेरो हातबाट जहाँबाट अब जो मेरो इन्स्टिट्युटमा छ, अब 9 वर्षको अन्तरालमा मैले अलमोस्ट 4,500 सर्जरी हामीले गर्ने सबै टिम मिलेर।
भनेपछि यो जुन तपाईँले यो विधा तपाईँले समात्नुभयो नि, साइन्समा यो विधा
हजुर हजुर
केले इन्सपायर गर्यो, के देख्नुभयो र यो विधा आयो?
हजुर हजुर, कस्तो भन्दाखेरि पहिलेदेखि मोटो मान्छेहरू त हुनुहुन्थ्यो है, अनि उहाँहरूलाई ट्रिटमेन्टको कमीले उहाँहरूको मृत्यु भएको नि मैले देखेको छु है। अब फेरि धेरै डाटाको कुरा गर्छ भने बिना डाटाको म कुरै गर्दिनँ, किनभने जोसम्म रिसर्चले भन्दैन तबसम्म बोल्ने कामै छैन। लास्ट इयर युएसमा 1,72,000 जना मान्छे ओबेसिटीको कारणले मृत्यु भएको छ, ट्रिटमेन्ट नपाएर। भनेपछि मैले पनि यो देखेँ, कति मान्छेहरू चाहिँ ओबेसिटी हुनुहुन्छ, उहाँको ट्रिटमेन्ट पाइरहनु भएको छैन, एकदमै लाइफ नर्क जस्तो भएर घुमिरहनु भएको छ, सबै कुरा गरिरहनु भएको छ। अनि कति पेसेन्टहरू चाहिँ मैले पहिला म ब्यारेटिक गर्नुभन्दा पहिला म लिभर ट्रान्सप्लान्टमा गएको थिएँ फेलोसिप गर्न इन्डियामा आएर धेरैजना नेपाली दाजुबहिनीहरूले धेरै खर्च गरेर चाहिँ यो सर्जरी गराएको देखेपछि अब हजुर गराएको देखेँ।
यो वेट लसको लागि।
मैले अब सोचेँ भने ओके अब मेरो लागि त्यसको लागि पनि केही गर्नु पऱ्यो भनेर चाहिँ मैले चाहिँ यो अब लिभर ट्रान्सप्लान्ट जस्तो 2 साल गरेर पनि मैले छोडेर यो चाहिँ मैले सुरु गरेको हो।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ यसमा?
म एकदमै सन्तुष्ट छु।
अब एउटा कुरा डाक्टर साहब, यति कुरा त गरियो, आम नेपाली अब यो मोटोपना भइसकेपछिका समस्याहरू त आफ्ना ठाउँमा छन्, सास फेर्न गाह्रो हुने, हिँड्न नसक्ने, बढी काम गर्न नसक्ने, आफ्नो लाइफ नर्मल लाइफ जिउन नसक्ने कन्डिसन हुन्छ।
हजुर हजुर हजुर, छ छन् छ छ छ छ, हजुर एकदम नसक्ने, हजुर नसक्ने हुन्छ, छ छ छ,
त्यस्ता धेरै बिरामीहरू, अब बिरामी भनौँ कि के भनौँ, मोटोपन भएका बिरामी।
बिरामी नै हो, होइन बिरामी। डब्लुएचओले ओबेसिटी एज अ डिजिज राखेको छ, it's a not a condition.
okay.
भनेपछि यो एउटा रोग हो, रोग भनेपछि यसको ट्रिटमेन्ट गर्नै पर्छ। जस्तै तपाईँको डायबेटिक, हाइपरटेन्सन जस्तो रोग हो, मोटोपन पनि सेम क्याटेगोरीमा रहेको छ, यसको लागि पनि लामो समयसम्म तपाईँले उपचार गर्नुपर्छ भनेर डब्लुएचओले रेकग्नाइज गरिसकेको छ।
यो एकपटक गरेपछि हुन्छ कि के हुन्छ?
एकपल्ट गरेपछि चाहिँ हुन्छ, तर कन्डिसनहरू छ। जस्तै अब एकदमै अल्छी पेसेन्ट, म केही पनि गर्दिनँ लाइफमा, जस्ट सर्जरी गरेँ अब मेरो लाइफ सक्यो, अब म मजा मात्रै गर्छु, डेली कोल्ड ड्रिङ्क्स खान्छु, डेली आइसक्रिम खान्छु, फ्राइड फुड खान्छु, सुतेरै सुँगुर जस्तो बस्छु भन्यो भने चाहिँ हामी पनि केही गर्न सक्दैनौँ। तर थोरै अलिकति आफ्नो शरीरको लागि म दिन्छु, 30 मिनट म हिँड्छु, कोल्ड ड्रिङ्क्स खान्छु, कहिले कहिले 15 दिनमा एकचोटि खान्छु, आइसक्रिम खान्छु 15 दिनमा एकचोटि खान्छु। म बिहेबारीमा जाँदा पनि थोडा हेल्दी फुड चुज गर्छु, पहिला पनिरहरू मासु खान्छु, बादमा दाल भात खान्छु भन्नुभयो भने चाहिँ उहाँहरूलाई लाइफ लङ खुसी रहनुहुन्छ। होइन भने चाहिँ उहाँहरूलाई कसैले पनि केही गर्नु, भगवान्ले पनि बचाउन सक्दैन।
हामीले गर्ने त जस्ट सर्जरी त हो।
हजुर हजुर, अब हामीले एउटा तपाईँको हतियार दिने हो। जस्तै अब युद्धमा जाइरहनु भएको छ भने हामी तपाईँलाई एउटा तरबार दिन्छौँ, अब तरबारले अर्कोलाई काट्नुहुन्छ कि आफूलाई काट्नुहुन्छ त्यो आफ्नोमा डिपेन्ड गर्ने।
अब त्यसो भए म एकदमै मोटो छु, मेरो दिनचर्या एकदम बिग्रिसकेको छ, मेरो परिवारमा कोही सदस्य त्यस्तो छ, यत्रा कुरा त गरियो, तपाईँ लगभग 600 लगभग धेरै धेरै अपरेसन गरिसके भन्नुभएको छ।
हजुर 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 हजुर, 672 धेरै भयो, धेरै। हजुर,
मान्छेलाई त उत्सुकता हुने भयो नि त कुरा हाम्रा दर्शकहरूले सुनिराख्दाखेरि, मेरो घरमा मोटो मान्छे छ, जति गर्दा पनि त्यो सन्चो भएको छैन, मोटोको मोटै छ, काम गर्न सकेको छैन, हेभी छ।
छ छ छ छ हजुर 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 हजुर।
अब डाक्टर कोशिश नन्दन पोखरेल जो यही विषयमा उसले सबै पोख्त भएर आइरहेको छ भनेपछि उसलाई कहाँ भेट्ने?
अहिले म ह्याम्स हस्पिटलसँग आबद्ध छु। बिहान 9 देखि 5 सम्म तपाईँ आएर मलाई देखाउन सक्नुहुन्छ।
त्यसका लागि मैले के गर्नुपर्छ?
तपाईँ आउनुहोस्, उहाँ आएर एपोइन्टमेन्ट लिनुहोस्, या तपाईँले चाहिँ ह्याम्स हस्पिटलमा फोन गरेर पनि एपोइन्टमेन्ट।
म के भनेर आउँ?
डाक्टर कोशिश पोखरेल मोटोपन सम्बन्धी मलाई चाहिँ उपचार गर्नु थियो भनेर आउनुहोस्।
मोटोपन सम्बन्धी
हजुर सम्बन्धी, हजुर तपाईँलाई अब ब्यारेटिक मेटाबोलिक सर्जरी भनेर उच्चारण गर्न कहिले कहिले गाह्रो होला। डाक्टर कोशिश पोखरेलसँग चाहिँ मलाई म मोटो छु, मलाई यसको उपचार गर्नुपर्नेछ भनेर आउनुभयो भने उहाँहरूले हेल्प गरिहाल्नुहुन्छ।
म मोटो छु, म डाक्टरसँग सल्लाह लिन चाहन्छु, ह्याम्स हस्पिटल आउनुहोस्, डाक्टर कोशिश नन्दन पोखरेललाई भेट्नुहोस्।
हजुर लिन चाहन्छु। हजुर हजुर भेट्नुहोस्।
त्यति भएपछि पुग्छ, अरू केही गर्नु परेन।
त्यति भएपछि पो अरू केही गर्नु परेन, बाँकी सबै कुरा म फेरि उहाँसँग बसेर डिटेलमा हिस्ट्री लिन्छु, के गर्नुपर्छ, कसरी गर्नुपर्छ। अब सर्जरी पनि तपाईँको 3-4 टाइपको हुन्छ, एउटै मात्र हुँदैन, कसलाई के सुट गर्छ कसलाई के सुट गर्छ, त्यो चाहिँ उहाँहरूको सबै दिनचर्या लिएर, उहाँको उमेर लिएर, उहाँको ब्लड टेस्ट लिएर सबै कुरा गरेपछि हामी पछि डिसाइड गर्छौँ र पेसेन्टलाई हामी जानकारी दिन्छौँ कि हामी यो सर्जरी गर्दैछौँ र तपाईँको यो यो फाइदा छ, यो यो बेफाइदा छ, पुरा डिटेलमा लिएर मात्रै हामी उहाँहरूलाई सर्जरी गर्छौँ।
अब भनेपछि डाक्टर साहब, तपाईँ ह्याम्समा जोडिनु भएको कति भयो?
हजुर 15 दिन।
बल्ल 15 दिन भएको छ।
हजुर 15 दिन भयो।
पेसेन्ट आइराखेका छन्?
पेसेन्ट आइसक्यो, 4-5 जना पेसेन्ट, 5 होइन 7 जना पेसेन्ट आइसक्नु भएको छ, 7 जना पेसेन्ट आइसक्नु भएको छ।
ट्रिटमेन्ट सुरु गरिसक्नुभयो
उहाँहरूले दसैँपछि चाहिँ अब सर्जरी गर्छु भनेर जानु गइसक्नु।
भनेको उहाँ मोटोमै हुनु
मोटो हुनुहुन्छ, मोटो हुनुहुन्छ, उहाँ मोटो हुनुहुन्छ।
भनेको कति वर्षदेखिको मोटोपनलाई हुनुहुँदैछ उहाँहरू?
उहाँहरू चाहिँ सबै 4-5 वर्ष 5-6 वर्ष सबै कुरा उहाँहरूले गरिसक्नु भएको छ। हेल्दी होम्सदेखि लिएर तपाईँको इन्टरमिटेन्ट फास्टिङदेखि लिएर भएभरको सबै कुरा गरेर उहाँहरू थाकिसक्नु भएको रहेछ। त्यसपछि उहाँ मेरोमा आइपुग्नु भएको छ, उहाँहरूले मैले सबै कुरा सम्झाएँ, उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरू अब यो दसैँको कारणले गर्दाखेरि अब ठिकै हो, अब चाडबाड हो, त्यसपछि उहाँहरू त्यो चाहिँ चाड भन्दैन, खानपान भन्दा नि अब नेपाली हामी सबैको मानसिकता सर्जरी भने चाहिँ अलिकति डराउने बानी छ, that's okay हो, केही भएन मलाई पनि।
खानपान गरौँ त्यसपछि आउँ।
अब मैले नि भने दसैँ सकेपछि आउनुहोस्, त्यसपछि हामी बसेर सर्जरी गरौँ।
अब यो एनेस्थेसियाको विषय आयो नि त डाक्टर साहब, सर्जरी भन्ने बित्तिकै होइन, के हुन्छ, बेहोसै गराइन्छ हामी?
हजुर हो, हजुर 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 हो, एकदम बेहोस, पुरै बेहोस गराउने, प्योर बेहोस गराउने, तर पुरै बेहोस गर्ने भने
यो मिनिमल सर्जरी हो कि चाहिँ मेजर सर्जरी हो?
यो मेजर लेकिन मिनिमल इन्भेजिभ, बेहोस गर्ने तर मिनिमल इन्भेजिभ भनेको मतलब ठुलो ठुलो चिरा नगरिकन सानो सानो चिरा भनेर हामी सर्जरीलाई मिनिमम इन्भेजिभ, जितना सानो तपाईँको होल गरेर सकिन्छ त्यसलाई चाहिँ हामी मिनिमल भन्छ। सर्जरीमा this is the one of the advance surgery चाहिँ भन्छौँ हामी ल्याप्रोस्कोपीमा। यो सर्जरी गरिसकेपछि बाँकी सर्जरी सबै गर्न सक्छ भन्ने चाहिँ हामी डक्टरहरूमा हुन्छ। तर अब कस्तो भन्दाखेरि अब मेरो कामै यही 9 वर्षदेखि मैले यही सर्जरी मात्रै गरेको छु भनेपछि मलाई चाहिँ अब चाहिँ म चाहिँ माइनर रूपमा लिन्छु, त्यसो धेरै म मेजर भनेर चाहिँ हामी हेर्दैनौँ।
यो रिस्क फ्याक्टर छैन,
मैले भने नि एपेन्डिक्स र गल ब्लाडर गर्नुभन्दा पनि सेफ सर्जरी छ, हजुर हजुर,
सेफ सर्जरी छ। भनेपछि यो ह्याम्समा स्टार्ट भएको छ, तपाईँ 15 दिन भयो आउनु भएको।
भइसकेछ। हजुर हजुर
अब एउटा कुरा फेरि सर्जरी त गर्ने, कसरी गर्ने भन्ने एउटा कुरा तपाईँले भन्नुभयो कि आएपछि म सबै कुरा बताउँछु।
हजुर हजुर, सब कुरा हजुर डिटेलमा हजुर
ओके, डाक्टर कोसिस नन्दन पोखरेललाई ह्याम्समा आएर भेटेपछि पुग्यो, मेरो मोटोपन जान्छ, त्यसमा अलिअलि मैले सपोर्ट गरौँला होइन?
आएर भेट्ने भएपछि पुग्यो, जान्छ नै। 70% सर्जरीले 30%
तपाईँको जिम्मा,
तपाईँको जिम्मा, 30 तपाईँ मुक्त हुनुभयो, मुक्त हुनुभयो।
लाइफ लङलाई तपाईँ त्यो मोटोपनबाट मुक्त हुनुहुन्छ, हरेक चिज फ्रिली भयो होइन?
हजुर, म तपाईँलाई अर्को नि भन्दैछु, तपाईँले मोटोपनबाट त मुक्त हुनुभयो, त्योभन्दा पनि तपाईँको डायबेटिक छ भने डायबेटिकबाट मुक्त हुनुभयो।
अब
डायबेटिकबाट कोही पनि मुक्त भयो भनेर कसैले
फ्याटी लिभरबाट पनि मुक्त हुनुभयो।
फ्याटी लिभरबाट नि मुक्त हुनुभयो, डायबेटिकबाट नि मुक्त हुनुभयो, हाइपरटेन्सन कन्ट्रोलमा आउँछ। महिलाहरूमा पिसिओडी छ, जसलाई चाहिँ मेन्सेस इरेगुलर छ भने 99% करेक्ट भन्छ यसले सर्जरी, 99% करेक्सन गर्छ।
यो सर्जरीले
जसको तपाईँले कन्सिभ गरिराख्नु भएको छैन, प्रेग्नेन्ट हुन खोजिरहनु भएको छ, मोटो भइरहनु भएको छ, जसले गर्दा बच्चा बसिरहेको छैन भनेको यो सर्जरी गरेपछि चाहिँ तपाईँको चाहिँ बच्चा बस्ने चान्स चाहिँ एकदमै छिटो हुन्छ यो सर्जरीबाट। तपाईँको हामी जस्ट मोटोपन मात्रै नहेरौँ, यसबाट हुने अरू फाइदाहरू गऱ्यौँ भने चाहिँ यो चाहिँ एकदमै फाइदा छ, एकदमै तपाईँले सोच्न पनि नसक्ने कुरा।
महिला बढी कि पुरुष बढी?
अलमोस्ट सिमिलर, सिमिलर, त्यस्तो केही फरक छैन।
सिमिलर।
अब हाम्रो नेपालमा न रिसर्च भन्ने कसैले गर्दैन, हामी योबाट अलिक टाढै बस्छौँ। किन अब तैपनि अब एक दुईवटा रिसर्च पेपरले के भनेको छ भने 1996मा हामी 1.2% ओभरवेट थियौँ भने 2016सम्म आएर हामी 20% ओभरवेट भइसकेका छौँ। प्लस ओभरवेट भनेको चाहिँ जस्ट मोटो।
त्यो फ्याक्टर भनेको अघि भने जस्तो तपाईँले भने जस्तो।
हजुर, तर अब जस्तै ओबिसिटी मैले जो भने नि मोटो, अभी मैले जो भनेको ओभरवेट भनेको चाहिँ तपाईँको 10 देखि 20 किलोमा, ओबिसिटी भनेको चाहिँ तपाईँलाई जो सर्जरीकै जरुरत पर्छ नि, त्यो चाहिँ 0.2बाट चाहिँ 7%मा हामी आइसकेका छौँ। 7% भनेको 3 करोडको 7% भनेको त 21 लाख चाहिँ हामी चाहिँ मोटोपनबाट ग्रसित छौँ।
7 3 21 लाख
तर यसलाई चाहिँ हामी एकदमै टेकन फर ग्यारेन्टेड जस्तो गरेर लिएर चाहिँ म खाना मान्छे हुँ, खाएर मोटाएको, तर उहाँहरूलाई थाहा छैन कि यसबाट हुने भविष्यमा आउने समस्याहरू के के छ भनेर। अब जस्तै तपाईँलाई एउटा इक्जाम्पल म आज दिन्छु। एउटा बिहान बिहानै एउटा मलाई बहिनीले फोन गर्नुभएको थियो, भन्नुभयो अनि कति किलो हो भनेर सोद्धाखेरि म 125 किलो हुँ, 5 फिट हुँ भने उहाँको अलमोस्ट 55 किलो धेरै छ है, एक्स्ट्रा छ 55 किलो।
एक्स्ट्रा छ।
अनि त मैले उहाँलाई भने होइन यो त कसरी घटाउन सक्नुहुन्छ होला र, डाइट र एक्सर्साइजबाट त इम्पोसिबल भन्नुहुन्छ। जस्ट म त सानैदेखि अलि मोटो हो, खानपानले गर्दा मोटो हो भन्नुहुन्छ। मैले उहाँलाई भने यस्तो हुँदैन, तपाईँ अलि सिरियससँग सोध्नुहोस्, यसले गर्दाखेरि हुने कन्सिक्वेन्सेस तपाईँलाई थाहा छैन, त यसबाट तपाईँको पिसिओडी छ भन्नुहुन्थ्यो, पिसिओडी यसैले गर्दाखेरि भएको हो, तपाईँको बच्चा बसिरहेको छैन। अब अहिले त तपाईँ 25 वर्षको हुनुहुन्छ, 30 वर्षमा यही 125 वेट लिएर तपाईँको न घुँडाले काम गर्छ न शरीरले काम गर्छ, सास फुल्न थाल्छ, तपाईँ के गर्नुहुन्छ भनेपछि हाम्रो जनमासमा मोटो नै हुनुहुन्छ, समस्या नै छ, तर यसलाई चाहिँ एकदम सिरियस रूपमा चाहिँ लिइरहनु भएको छैन क्या। अब चाहिँ म चाहिँ के चाहन्छु भने यो टिभी मार्फत चाहिँ यो एउटा रोग हो, रोग हो, यो कन्डिसन होइन।
मोटोपन एउटा रोग हो।
यो खानापिनाले गर्दाखेरि तपाईँले भएन। तपाईँको घरमा एक थाल भात खाएको मान्छे मोटो होला, दुई थाल खाएको मान्छे मोटो नहोला, किनभने उसको हार्मोनल प्रब्लमले गर्दाखेरि हो। मोटोपन रोग हो, यसको उपचार छ र यसको उपचार गर्नै पर्छ। गरेन भनेदेखि तपाईँलाई पछि पछतावा अलावा केही पनि हुने छैन।
अब एउटा कुरा डाक्टर साहब, उपचार गरियो, मोटोपन हामी घटाउँला, तपाईँले भन्नुभयो कि हार्मोन चेन्ज गर्छौँ हामी, केही गर्छौँ, भित्र केही गर्छौँ भन्नुभएको छ, अब के गर्नु छ त्यो तपाईँहरूले गर्नु।
हजुर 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 गर्छौँ। हजुर, यो त टेक्निकली कुरा हो। हजुर हजुर
ओके। अब तर एउटा कुरा कस्तो भने मोटो भइसकेपछि उसको छाला त तन्किएको हुन्छ, अब मान्छेहरूलाई सुन्दरताको कुरा पनि त आयो नि, त्यसमा केही असर गर्छ?
हजुर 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 आउँछ आउँछ। हजुर, अब तपाईँले एउटा बलुन एक्जाम्पल दिउँ, बलुन छ, बलुनमा पानी हालेर 24 घन्टा छोडिदिनुहोस् है, त्यसपछि 24 घन्टापछि चाहिँ त्यो बलुनबाट पानी निकालिदिनुहोस्, ओरिजिनल सेपमा जान्छ? कहिले पनि जाँदैन। तपाईँको स्किन पनि त्यही हो। तपाईँ 10 वर्षदेखि यसलाई तन्काएर बसिरहनु भएको छ, तपाईँले सडनली गएर चाहिँ एकदमै चिटिक्क सिक्स प्याक हुन्छ भनेर त्यो चाहिँ नसोचौँ, तर एकदम नराम्रो देख्ने भन्यो भने अब तपाईँ 200 किलो हुनुहुन्छ भने चाहिँ तपाईँलाई अब पछि प्लास्टिक सर्जरी गरेर यो उपचार गरेर चाहिँ टाइट गर्नुपर्ने हुन्छ। तपाईँ 125, 130, 135 हुन्छ भने चाहिँ तपाईँलाई त्यस्तो खराबी देखिन्न।
त्यो मेन्टेन हुन्छ।
हजुर, मेन्टेन हुन्छ, त्यस्तो खराबी यस्तो एकदमै नराम्रो देखिने भन्ने केही पनि हुँदैन। अनि अर्को कुरा, तपाईँलाई हेल्दी जिउने कि तपाईँलाई राम्रो देखेर जिउने, त्यो पनि त एउटा कुरो हो नि।
होइन, मान्छेले त दुइटै खोज्छ नि डाक्टर साहब।
मैले दुइटै कुरा भनेको छु। मान्छेले के सुन्छ भन्दाखेरि ब्युटी एन्ड हेल्दी, मान्छेले ब्युटी मात्रै खोजिरहेछ क्या, हेल्दीको त कुरै गरे छैन। म के भन्छु भने राम्रो त देख्नै पर्छ, सबैलाई सुन्दरता देख्न कसलाई राम्रो छ, मलाई पनि लाग्छ, तपाईँलाई पनि लाग्छ। हेल्दी प्लस ब्युटी किन नगरौँ? पहिला हेल्दी बाँचौँ, ब्युटी त आफै आइहाल्छ नि। तपाईँलाई ब्युटी देख्नलाई पनि छ उपायहरू छ। तपाईँको अब एकदमै तपाईँलाई सिक्स प्याक बनाउनु छ भने तपाईँ जिम पनि गर्न सक्नुहुन्छ नि, किन नगर्नु? एकचोटि पहिला तपाईँ जिम गर्न सक्नुहुन्न, किनभने तपाईँको मोटोपनले तपाईँलाई जिम गर्न दिएकै छैन नि, वर्कआउट गर्ने दिएन। अब ओजन कम भएपछि तपाईँको इनर्जेटिक हुनुहुन्छ, जिम गर्नुहोस्, स्विम गर्नुहोस्, सबै कुरा गर्नुहोस्, मसाज गर्नुहोस्, तपाईँको टाइट हुन्छ, त्यस्तो खराबै देखिँदैन।
भनेपछि म मेरो डेली लाइफमा रेगुलर जान सक्छु, यो गरेपछि
डेली लाइफमा तपाईँले 75% इम्प्रुभ गर्न सक्नुहुन्छ आफ्नो लाइफ।
इम्प्रुभ गर्न सक्छु, जान सक्छु मात्र होइन कि इम्प्रुभै हुन्छ।
हजुर, इम्प्रुभ गर्न सक्छु। जो तपाईँको इनर्जी निक्लेको शरीरमा तपाईँ इनर्जेटिक हुनुहुन्छ एकदम। जति पनि छ तपाईँको व्यवसाय काम, यसमा ज्यादा ध्यान लगाउन सक्नुहुन्छ र तपाईँको चाहिँ धेरै चाहिँ फाइदा हुन्छ।
अब हामीले कुरा त गऱ्यौँ नि डाक्टर साहब, 24 घन्टा 48 घन्टा हामी बस्नुपर्छ हस्पिटलमा, त्यसपछि तपाईँ आफ्नो नर्मल लाइफमा जानुहोस्, होइन?
हजुर, बस्नुपर्छ। हजुर, एकदमै नर्मल लाइफमा जानुहोस्, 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 जानु।
नर्मल लाइफमा जानुहोस्, हिँड्नुहोस् डुल्नुहोस्, दिनको 30 मिनट हिँड्नुहोस्।
हेर्नुहोस्, तपाईँ सर्जरी गरेको 4 घन्टापछि तपाईँलाई हामी हिँडाउनै थाल्छौँ।
भनेपछि यसको असर म आज गरिसकेपछि म आजको भोलिबाट म दुब्लाउन सुरु गर्छु कि के हुन्छ?
हजुर हजुर, हुँदैन, हुँदैन।
के हुन्छ त त्यसो भए?
यो चाहिँ तपाईँको कस्तो भन्दा मैले भने नि, तपाईँको हार्मोनल करेक्सन हो। यो चाहिँ तपाईँको चाहिँ बिस्तारै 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 हुने हो। सर्जरी गर्नुभयो, एक हप्तामा तपाईँले वेट गर्नु भने तपाईँको 3-4 किलो कम भइसकेको हुन्छ एक हप्तामा।
एक हप्तामा।
तपाईँ त्यही 4 महिना एक महिनामा जानुभयो भने तपाईँको टोटल वेटको 10% गइसकेको हुन्छ। 100 किलो हुनुहुन्छ भने एक महिनामा तपाईँको 10 किलो जान्छ।
त्यो 100% जान्छ डाक्टर साहब
अझसम्म त गएको छ। लास्ट इयर संसारमा 12 लाख यो सर्जरी भएको छ।
अहिलेसम्म?
जस्ट लास्ट इयर एक सालको डाटा भनिरहेको छु।
ओके, 12 लाख।
सर्जरी एक सालमा लास्ट इयर भयो, 2021को म कुरा गर्दैछु। 12 लाख सर्जरी। यो सर्जरी 1963बाट चालु भएको हो। यो चाहिँ बढ्दै गएको छ। जस्तै सर्जरी कम नहुने होइन, तपाईँको होइन बढेको बढेछ, एकदमै एक्सपेन्सिभ यसरी बढिरहेछ।
घट्ने भन्ने छैन, बढेको बढै छ।
जस्तै अब तपाईँ यसमा धेरै समस्या आउने, ओजन कम नहुने भए त घट्नुपर्ने नि। डब्लुएचओले एएसएमबिएस भन्छ, अमेरिकन सोसाइटीले यो सर्जरीलाई चाहिँ यति धेरै जोड दिइरहेछ, यति जोड अहिले जोड दिइरहेछ, तर हाम्रो नेपालमा कसैलाई थाहा नै छैन कि यस्तो पनि हुन्छ भनेर। लास्ट इयर मात्रै 12 लाख सर्जरी भएको छ। अब तपाईँ आफै सोच्नुहोस् कति सेफ छ र कति प्रभावकारी छ।
भनेपछि यो सबै कुरा गर्दाखेरि पोजिटिभ कुरा त आयो।
हजुर हजुर
म उपचार गर्नको लागि ह्याम्स हस्पिटलमा डाक्टर कोसिस नन्दन पोखरेललाई म भेट्न पनि गएँ, तर त्यही त हो नि डाक्टर साहब, होइन?
हजुर हजुर हजुर
लास्टमा सबै कुरा गर्दै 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 आइसकेपछि एउटा बिरामीले जहाँ सस्तो हुन्छ, अलिकता सेवा सुविधा राम्रो हुन्छ, त्यहाँ जान खोज्छ।
हजुर।
यसको उपचार खर्च कति लाग्छ?
उपचार खर्च सुन्दाखेरि सुरुमै सुन्दाखेरि चाहिँ अलिकति धेरै जस्तो लाग्ने हो, 3.5देखि 4 लाख रुपियाँ भन्छौँ, तर यो प्राइस वर्ल्डको सबभन्दा सस्तो, म छाती ठोकेरै भन्छु। यहाँभन्दा सर्जरी कहीँ पनि यति सस्तोमा कसैले पनि गरेर दिनु।
यति सस्तो भनेको कति भन्नुभयो?
3.5देखि 4 लाख।
3.5 देखि 4 लाख रुपियाँ।
यो भनेको एकदमै सस्तो। तपाईँको स्वास्थ्य तपाईँले क्यालकुलेट गर्दै जानुहोस्, तपाईँले उपचार गर्ने कति औषधि खानुभएको थियो, के के खानुभएको थियो, तपाईँले जोड्दाखेरि तपाईँको 3, 4, 5 लाख रुपियाँ यतिकै पुगिसकेको हुन्छ। एकमुष्ट भएर तपाईँलाई धेरै लाग्ने हो। तपाईँ डायबेटिक हुनुहुन्छ, इन्सुलिन लिनु भइरहेछ, तपाईँको 3 सालमा जो खाने इन्सुलिन, डक्टरको फलोअप, ब्लड इन्भेस्टिगेसन, त्यो जोड्नुहोस् न, तपाईँको 6 लाख पुगिरहेको हुन्छ। त्यही कुरो हामी 4 लाखमा गरेर दिइरहेको हुन्छ। तपाईँको डायबेटिकको औषधि छैन, तपाईँको लाइफ एक्सपेक्टेन्सी 10 साल बढाइदिएको छौँ, तपाईँ हेल्दी भएर बाँच्नु भएको छ, तपाईँ काम गर्नेमा तपाईँ इनर्जेटिक हुनुभएको छ, पैसा त 3-4 साल कति एक सालमा तपाईँ कमाइहाल्नुहुन्छ नि आरामसँग। यही सर्जरी तपाईँ इन्डियामा गएर गर्ने भने उनीहरूले स्टार्टिङ भन्छ 4 लाख आइसीबाट स्टार्ट गर्छ। त्यसपछि उनीहरूले अनेक जोड्छ, बेड चार्ज भनेर जोडिदिन्छ, सामान भनेर जोडिदिन्छ, एनेस्थेसिया भनेर जोडिदिन्छ। गर्दा गर्दै गर्दा गर्दा टोटल त 5-5.5 लाख रुपियाँ आइसी लाग्छ। यही सर्जरी हामी 4 लाख अल प्याकेज, त्यहाँभन्दा 1 रुपियाँ पनि हामी एक्स्ट्रा लिँदैनौँ।
अल प्याकेज भनेको चाहिँ बेड चार्ज, सबै मेडिसिन, अल।
सबै कुरा एकचोटि पेसेन्ट आएर निक्लेसम्म उसलाई 4 लाख रुपियाँ हातमा देऊ, तिमी जाऊ, बाँकी एक्स्ट्रा लाग्यो भने हामी आफै बियर गर्छौँ।
जब उपचार गरिसकेपछि मैले औषधि खानुपर्छ कि पर्दैन?
औषधि भनेर औषधि चाहिँ होइन, यसलाई हामी सप्लिमेन्ट भन्छौँ। 2 सालसम्म चाहिँ तपाईँले क्याल्सियम र आइरनको चक्की चाहिँ लिनुपर्ने हुन्छ
क्याल्सियम, आइरन।
र आइरनको चक्की एक एक चक्की चाहिँ 2 सालको लागि लिनुपर्ने हुन्छ। किन भन्दा तपाईँको पेटलाई हामी थोडा अलिकति सानो बनाइदिएको हुनाले तपाईँको थोडा सानो हुन्छ, पेट सानो हुन्छ, तर यसले केही खराबी
पेटै सानो हुन्छ, पेट सानो, डाइजेस्टिभ सिस्टममा चाहिँ लेट गराउँदाखेरि त डाक्टर साहब फेरि अर्को रोग आउँदैन, पाइल्सको रोग आउँदैन भने
हजुर कहाँको पाइल्सको रोग आउँदैन नि त, हुँदैन नि त, हुँदै हुँदैन नि त।
कन्स्टिपेसन होला नि त।
शरीर एकदमै स्मार्ट बनेको छ क्या तपाईँको, यो तपाईँको सबै एडजस्ट गरिहाल्छ। मैले भन्दैछु नि तपाईँको हार्मोन्स हामी निकालेर छौँ, तपाईँलाई हानि हुने काम हामी गरिरहेको छैनौँ, तपाईँलाई फाइदा हुने काम गरिरहेछौँ। मानिलिउँ तपाईँलाई 10 वर्षपछि यो सर्जरी मलाई मन परेन भने रिभर्स गर्न सकिन्छ।
त्यो चेन्ज पनि गर्न सकिन्छ।
हजुर, नर्मल जस्तो छ त्यस्तै एनाटोमी गर्न सकिन्छ, त्यस्तो होइन।
भनेपछि तपाईँले अघि भन्नुभयो नि डाक्टर साहब, म ह्याम्समा आएँ, मैले 3.5 देखि 4 लाख रुपियाँ मैले बुझाएँ भने मेरो पुरानो जुन मोटोपन छ,
हजुर हजुर हजुर, त्यो त 100% जान्छ। 100 त के 200% भन्छु। यो कसैले भन्नु 200% भनेको अब not possible, तर म यस पोसिबल। तपाईँको मोटोपनको योभन्दा माथिको केही उपचार छैन अब मेडिकल साइन्समा
मेडिकल साइन्सले बताएको इन्डिङ उपचार भनेको यही हो।
भनेको यही हो, यही हो, यही हो, योभन्दा माथि केही उपचारै छैन अब।
भनेपछि मेरो घरमा कोही मोटो मान्छे छ भने ऊ चाहिँ केही काम गर्न सकेको छैन भने ह्याम्स गए पुग्छ होइन त?
हजुर हजुर, पुग्छ, एकदम पुग्छ।
के भन्नुहुन्छ ती मोटोपन भएका बिरामीहरूलाई? अब बिरामी नै भन्नुभयो नि तपाईँले।
त्यही बिरामी हो उहाँहरू, बिरामी हो। उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मोटोपन भनेको बिमारी हो, क्रोनिक डिजिज भन्छ अझ हामी। यो चाहिँ तपाईँको खानपानबाट सुरु भएर तपाईँको हर्मोनल डिसब्यालेन्सले गर्दाखेरि तपाईँ यहाँसम्म आउनु भएको छ। तपाईँले सबै कुरा ट्राई गरिसक्नु भएको छ। यो चाहिँ तपाईँको जबसम्म हर्मोनल करेक्सन गर्दैन तपाईँसम्म चाहिँ तपाईँलाई चाहिँ एकदमै यसले चाहिँ गाह्रो बनाउँछ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई बाँकी रोगहरू चाहिँ धेरै आउन समस्या छ, डायबिटिकहरू यो त्यो गरेर धेरै समस्या आउँछ। त्यही भएर यस मोटोपन छ भनेर लुकाएर नबसौँ, यसको ट्रिटमेन्ट छ, आएर उपचार गरौँ। उपचार गरिसकेपछि तपाईँ स्वस्थ जीवन बाँच्न सक्नुहुन्छ।
ओके, नेपालको कन्टेस्टमा तपाईँले भन्नुभयो कि 21 लाखको हाराहारीमा होइन छ भनेर भनिएको छ।
छ छ छ छ छ
तपाईँ नेपालमा आएर उपचार गरिसक्नु भएको छ अथवा यो 9 वर्षको पिरियडमा गर्नुभयो कि यो तपाईँको पहिलो अनुभव हुँदैछ?
हजुर हजुर, मेरो चाहिँ अब नेपालमा चाहिँ म अब जस्ट 15 दिन भयो भने होइन, त्यो गरेको छैन, तर नेपालबाटै आएर इन्डियामा चाहिँ गराउनु भएको छ।
तपाईँले नै गर्नुभएको?
मैले नै गरेको छ। 10-12 जना पेसेन्टहरू हुनुहुन्छ, विराटनगरबाट हुनुहुन्छ, वीरगन्जबाट हुनुहुन्छ, झापाबाट हुनुहुन्छ, काठमाडौँबाट पनि हुनुहुन्छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। 3 जना त मलाई अस्ति आएर भेटेर नि गइसक्नुभयो, डाक्टर साहब तपाईँले त हाम्रो लाइफ पुरा चेन्ज गरिदिनु भयो, धन्यवाद भनेर जानुभयो। त्यहाँभन्दा खुसी त मलाई के चाहियो लाइफमा।
भनेपछि त अब ह्याम्स हस्पिटलमा यो चिज चाहिँ छ।
छ छ यो चिज छ। हामी जुन चाहिँ तपाईँले युएसमा तपाईँले जो उपचार पाउनुहुन्छ हाम्रो सेम प्रोटोकल छ, सेम सेफ्टी छ, सेम उपचार प्रविधि छ। तपाईँ उहाँ गर्नुहोस्, उहाँ तपाईँले गर्यो भने $30,000 लाग्छ, हामी यहाँ गऱ्यो भने 3,500 डलरमा गरिरहेको छौँ, सेम कुरा
30,000को 3,000 डलरमा गर्छौँ हामी होइन, 10%
गरिरहेको छौँ हामी। हजुर, 10%। त्यही पनि अब त्यसलाई अब महँगो भन्ने कि सस्तो भन्ने त्यो आफै डिसाइड गर्नु होला।
भनेपछि त म ओके डाक्टर साहब, सफलताको कामना पनि गर्छु।
हजुर
अलिकति म तपाईँको पर्सनल लाइफतिर आउन चाहेँ डाक्टर साहब।
हजुर हजुर हजुर
12मा एमएस गरेको व्यक्ति इन्डिया गएर यो मेटाबोलिक सर्जन भएर 9 वर्ष त्यहाँ काम गरेर अनुभव बटुलेर अहिले तपाईँ नेपाल आउनु भएको छ।
हजुर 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 हजुर।
कस्तो फिल भइरहेछ तपाईँलाई यो नेपालमा म केही गरौँ भनेर आउनु भएको छ कि मान्छे त डक्टरहरूको त अहिले त बिजनेस पनि हुन्छ होइन, के छ एकदम भित्री आत्माले बताइदिनुहोस् त।
हजुर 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 हजुर। बिजनेसै हो, पैसा कमाउने हो भने त म इन्डियाबाट आउनु नै थिएन नि। मलाई यहाँभन्दा तपाईँको 5 टाइम्स स्यालेरी त दिनै रहेको थियो नि, दिनै रहेको थियो। सबैले मलाई चिन्थ्यो भने मलाई इन्डियामा अलमोस्ट सबै ब्यारिएट्रिक सर्जनहरूले चिन्नुहुन्छ, यस्तो होइन कि चिन्दैन, सबैलाई म चिन्छु भने फरेनरलाई पनि चिन्नुहुन्छ। बाँकी मलाई केही प्रेसर पनि छैन, न मलाई पेसेन्ट ल्याउनु पर्ने कहीँ टेन्सन छ न केही छ, जस्ट बस्यो अपरेट गरेँ आयो। तर त्यसले मात्र मलाई सेटिस्फ्याक्सन भएन क्या। यत्रो पढेँ, 9 वर्ष गरेँ, तर मैले के गरिरहेको छु यहाँ बसेर?
के सोच्यो त्यो मनले?
जस्ट इन्डियनहरूलाई काटेर बसिरहेको छु, उनीहरूलाई हेल्दी बनाइरहेको छु। नेपालको लागि खोइ त, नेपालको जनताहरू इन्डियामा गएर उपचार गराइरहनु भएको छ ओबेसिटीलाई। त्यही कुरा यहाँ 4 लाखमा नेपालीमा हुन्छ, उहाँ गएर 5 लाख 6 लाख रुपियाँ तिरिरहनु भएको छ। पैसा अलग कुरा, तिर्न सक्ने मान्छे जानुहुन्छ। त्यसपछि त्यसको लागि फलोअप कहाँ छ, कसले जिम्मेवारी लिने? एकचोटि उहाँबाट अपरेसन गरिदियो, पठाइदियो, त्यसपछि यसको लागि रेगुलर तपाईँलाई एटलिस्ट फलोअप चाहिन्छ। डक्टरसँग हाई हेलो कुरा गर्नुपर्ने हुन्छ। 2-3 महिनामा एकचोटि आएर एकचोटि डक्टरलाई भेट्यो भने उहाँको वेट हामी प्याटर्न चाहिँ चेक गर्छ, कसरी गइरहेछ, के गइरहेछ, डाइटी छ। एकचोटि उहाँबाट इन्डियाबाट गरेर आउँछ, त्यसपछि तँको मको न सक्यो।
सकियो।
अब उहाँहरूको पछि लाइफ के भएको छ कसैलाई थाहा नै छैन, कम भयो कि भएन, कोही कम्प्लिकेसन आयो कि के आयो कि। अब यो सर्जरी चाहिँ फेरि जसले सर्जरी गर्छ नि, बाँकी सर्जनले चाहिँ ह्यान्डल गर्नु अलिकति मुस्किल हुन्छ, किनभने एकदमै डिफ्रेन्ट ब्रान्च हो। त्यो सोचेर पनि म नेपाल आएको, केही गरौँ। अब चाहिँ नेपालमा पनि हुनुहुन्छ, यता कहिले यहाँ आएर अपरेसन गरिरहन्छ, कोही थाइल्यान्ड गएर अपरेसन गर्नु भइरहेछ। अब चाहिँ म के भन्न चाहन्छु भने नजाउँ, हाम्रो सेम ट्रिटमेन्ट यहीँ छ, सेम पद्धति हामी युज गर्छौँ र अब एक्सपिरियन्स भनेको 9 साल भइसक्यो, त्यहाँभन्दा त अब
भनेपछि केही गर्छु भनेर आउनुभयो।
केही गर्छु भनेरै आएको हो म, केही गरौँ भनेरै आएको नेपालमा।
शुभकामना, शुभेच्छा डाक्टर साहब, सफलताको शुभकामना।
हजुर धन्यवाद, हजुर धन्यवाद।
अब अन्त्यमा फेरि पनि भनौँ है, डाक्टर कोसिस नन्दन पोखरेल जो अहिले ह्याम्स हस्पिटलमा हुनुहुन्छ, जो मोटोपनबाट समस्याग्रस्त हुनुहुन्छ, जो रोगी हुनुहुन्छ, मोटोपनको रोगी।
हजुर हजुर हजुर। मोटोपन हुनुहुन्छ या मोटोपन हुनुहुन्छ जसमा डायबेटिक छ, जसलाई चाहिँ इन्सुलिन लिइरहनु भएको छ, दबाई लिनुभएको छ, डायबेटिक कन्ट्रोलमा आइरहेको छैन, उहाँहरूलाई पनि
तर मोटोपन इन्सुलिन लिए मोटोपन नभएको एकदमै दुब्लो, त्यसलाई चाहिँ गर्न मिल्छ।
नै त्यसलाई चाहिँ गर्न मिल्दैन, गर्न मिल्दैन, त्यसलाई चाहिँ गर्न।
जो मोटोपन हुनुहुन्छ, जो डायबिटिक हुनुहुन्छ, जो इन्सुलिन लिइराख्नु भएको छ,
मोटो हुनुहुन्छ, लिनुभएको छ, दबाई लिइरहनु भएको छ, उहाँको डायबेटिक राम्रोसँग कन्ट्रोल भइरहेको छैन भने पनि यो सर्जरी पछि चाहिँ तपाईँको वजन कम सँगसँगै तपाईँको चाहिँ 90% चान्स चाहिँ तपाईँको इन्सुलिन र मेडिसिन चाहिँ हट्ने सम्भावना छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हजुर धन्यवाद। हजुर हजुर हजुर।
उहाँ हुनुहुन्थ्यो डाक्टर कोसिस नन्दन पोखरेल, जो वेट लस सर्जन हुनुहुन्छ, ह्याम्स हस्पिटलमा हुनुहुन्छ। हामी सुरुमा बनेका थिएनौँ, ह्याम्स हस्पिटलमा आउनुभएको भर्खर भएको छ, धेरै भएको छैन। जो मोटोपन हुनुहुन्छ ती मोटोपनका रोगीहरूको लागि उहाँ डाक्टर चाहिँ भगवान जस्तो बनेर आउनुभएको छ। यदि तपाईँको घरमा पनि त्यस्ता खालका बिरामीहरू छन्, त्यस्तो खालको मोटोपनले सताएको छ भने तपाईँ त्यहाँ आएर एकचोटि डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।